केसहरू धेरै देखिरहेको छ, मान्छेहरू हात खुट्टा दुख्यो भन्ने होइन, गएर एन्टिबायोटिक औषधिहरू खाने, सुई लगाउने, रगत जाँच नगरिकन, अनि लास्टमा के छ त डेङ्गु देखिरहेको छ कि। त्यही भएको कारणले गर्दा यस्तो किसिमको समस्याहरू, आँखाको गेडीहरू दुख्ने, अनि त्यसो वाकवाकी लाग्ने होइन, ज्वरो आउँदा पनि त वाकवाकी हुन्छ नि त। त्यही भएर सामान्य रूपमा कुनै पनि अब ज्वरो आएको छ भने त्यसलाई हेलचेक्र्याइँको रूपमा लिनु भएन होइन। अब हामीलाई चाहिँ यो लामखुट्टेको टोकाइबाटै लाग्ने रोग भयो, सफा पानीमा बस्ने भयो, त्यही भएर आफ्नो घर वरिपरि चाहिँ नि हामीले चाहिँ नि पानी जम्न दिनु भएन। विशेष गरेर अब यो गर्मीयाममा चाहिँ हामीहरूको घरमा प्रायः कुलरहरू हुन्छ होइन, गमलाहरूमा पानीहरू भएको हुन्छ, भाँडाहरूमा पानीहरू जमेको हुन्छ। त्यही लामखुट्टेले नि यहाँ लेखेको छ एक ठाउँमा होइन, आफ्नै घरको लामखुट्टेले आफैलाई टोक्छ र आफैलाई चाहिँ के गर्छ त रोग सार्छ कि। यसले चाहिँ नि है बाहिर जानै पर्दैन, आफैले पालेको मच्छरले के हुने हो त लामखुट्टेको टोकाइबाट नै आफैलाई रोग लाग्ने हो कि। त्यही भएर हामीले आफ्नो आफ्नो घर वरिपरि चाहिँ नि खाल्डाखुल्डीहरू छ भने नि पुर्नु पऱ्यो र विशेष गरेर हाम्रो अध्यक्ष सरहरू अनि हाम्रो टोल विकास समिति।